हाल मुलुकभर 74,000 नर्स विभिन्न अस्पतालमा कार्यरत छन्। देशभरिकै अस्पतालमा नर्समाथि हुने श्रम शोषण, शारीरिक तथा मानसिक हिंसा, विभेद र अन्यायपूर्ण तरिकाले रोजगारीबाट हटाउने प्रवृत्ति विरुद्ध नर्सहरू आन्दोलनमा उत्रिएका हुन्। नेपाल नर्सिङ संघले 24 घण्टा बिरामीको सेवामा खटिने नर्सको हकहितका लागि 11 बुँदे माग राखेका छन्। मानव अङ्ग प्रत्यारोपण केन्द्रले बिना कुनै सूचना नर्सहरूलाई कामबाट निकालेको भन्दै उनीहरूले बिना शर्त पुनर्बहालीको माग राखेका छन्। केन्द्रले 7 महिना पहिले सेवामा रहेका नर्सलाई हटाएको थियो। 7 महिनादेखि तालुक मन्त्रालय, नर्सिङ सेवा सम्बद्ध संस्था र केन्द्रसँग समन्वय गर्दा पनि सुनवाई नभएपछि उनीहरू आन्दोलनमा उत्रिएका हुन्। 11 बुँदे माग सहित आन्दोलनमा उत्रेका उनीहरूले माग पूरा नभए 28 गते शुक्रबारदेखि 30 गतेसम्म सबै अस्पताल र शैक्षिक संस्थामा बिहान 10 देखि 11 बजेसम्म काम नगर्ने चेतावनी दिएका छन्। आगामी आइतबारसम्म पनि माग पूरा नभए माघ 1, 2 र 3 गते 10 बजेदेखि 3 घण्टा काम नगर्ने जनाएका छन्।
खासमा चाहिँ हामी देशभरका सबै नर्सेसहरू होइन, जुन नेपाल किडनी सेन्टर भरतपुरमा रहेको छ त्यहाँनिर चाहिँ नर्सेसहरूमाथि भएको अत्याचार भनौँ न तिनीहरूमाथि भएको एउटा शोषण, त्यसको विरोध जनाएर चाहिँ हामीले आज कालोपट्टी लगाएर काम गरिरहेछौँ। जस्तो मागहरूमा चाहिँ अब सरकारी अस्पतालमा चाहिँ जुन सरको के भन्छ सुविधाहरू छ होइन, जुन सरको तलबहरू छ, हाम्रो नेपालको सबै प्राय अस्पतालमा त्यस्तो छैन होइन। त्यो सरको चाहिँ अब निजी अस्पतालले पनि उपलब्ध गराउनु पर्यो। अनि त्यसपछि अर्को भनेको जुन भोलिन्टियर छ, खासमा हामी नर्सिङ पढ्दाखेरि अब हाम्रो समय पनि कति हामी गरेको हुन्छौँ होइन। अब यस्तो हामी या संवेदनशील भनौँ न पेसासँग आबद्ध छौँ, अनि त्यस्तो पेसामा रहेर त्यति रात दिन हामी पढ्दाखेरि पनि स्ट्रगल गर्छौँ होइन। अनि पछि फेरि भोलिन्टियरमा काम गर्नु त्यसको विरुद्धमा पनि हो।
माघ 4, 5 र 6 गते सबै अस्पताल र शैक्षिक संस्थामा 8 देखि 4 बजेसम्म काम बन्द गर्ने र माघ 7 गते सेवा पुरै बन्द गरेर स्वास्थ्य मन्त्रालय अगाडि धरना दिने चेतावनी उनीहरूले दिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ अञ्जना लामिछाने, काठमाडौँ।